बालेन दाइ पनि आउनु भएको रहेछ नि त। वा, कति राम्री बुढी। वा।
यस्तो डिटेल दिनुभएको छ। अर्को हजुरले लास्टै दामी यार, लास्टै मजा आयो।
बालेन शाहले धुर्मुसको प्रशंसा गर्दै अँगालो हाल्दै भने एकदमै राम्रो काम गर्नुभएको रहेछ। म पनि कलाकार हुँ, हामीलाई कला देखाउन पाउँदा निकै खुसी लाग्छ र पाए हुन्थ्यो भन्ने चाहना पनि हुन्छ। हेरिरहँदा एकदमै मजा लाग्यो। बालेन शाहले भनेको यो शब्दले यति बेला धुर्मुस निकै भावुक थिए। चलचित्र लासरामा हेर्न पुग्दा बालेन शाह आफू मेयरको हैसियतमा नभई कलाकार र आम सर्वसाधारणको भूमिकामा पुगेका थिए। यस्ता बाहिर फर्किने क्रममा उनलाई मेयरकै तुलना गरेर केही व्यक्तिले फोटो समेत खिचेका थिए। पछिल्लो समयका लोकप्रिय मेयर बालेन्द्र शाह काठमाडौँका विभिन्न हलमा नपुगिकन उनले मिडियालाई थाहै नदिई सुटुक्क गएका थिए। यद्यपि आफ्नो चलचित्रलाई उनले व्यापार गर्नलाई ठूलो भूमिका नखेल्दा पनि चलचित्र हेरेर फर्किसकेपछिको प्रतिक्रियालाई भने सकारात्मक मानिएको छ। चलचित्र लासरनामा बालेन्द्र शाहको गीत पनि रहेको छ। उनको आवाजमा रहेको गीत भने चलचित्रभित्र समावेश गरिएको छैन। केही समय अगाडि लासरनामले भने विभिन्न झमेला खेप्नु परेको थियो। सेन्सरदेखि अदालतसम्म पुगेका यस टिमले अन्तत यति बेला फिल्म प्रदर्शनमा ल्याएको छ भने प्रदर्शनले निकै राम्रो व्यापार गरेको बताएको छ। पहिलो दिनको व्यापारै भन्दा 1 करोड भन्दा माथि रहेको दाबी गरे तापनि त्यस यता चलचित्रले कति कमायो भन्ने कुरा अहिलेसम्म सार्वजनिक गरेको छैन। चलचित्र लासरनाम अझै पनि हल हलमा चलिरहेको छ भने राम्रो प्रतिक्रिया पनि पाइरहेको छ। चलचित्र लासरनामका मुख्य भूमिकामा रहेका धुर्मुसले आफ्नो अभिनयलाई निखारता ल्याएसँगै उनले यस चलचित्रलाई अझ धेरै राम्रो बनाउनको लागि गरेको हरकतको भिडियो क्लिप पनि सार्वजनिक हुन थालेको छ। चलचित्र लासरनमको लागि गरेको मेहनत हेर्दा एउटा सामान्य व्यक्तिले गर्न नसक्ने अतुलनीय योगदान रहेको छ। तसर्थ यति बेला अभिनयमा जति धेरै उनले काम गरेका थिए चलचित्रको व्यापार पनि उत्तिकै भइरहेको छ। त्यही मूल्याङ्कनको मान्यता दिएर हुन सक्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सीताराम कटेल धुर्मुसको तारिफ गरेका थिए। प्रदर्शन चलचित्र लासरनाम हेरेर फर्केपछि उनले धुर्मुसको खुलेर तारिफ गरेको हो। बालेनले सोमबार साँझ दरबारमार्ग स्थित हलमा पुगेर दोस्रो सातामा प्रदर्शनमा आइरहेको चलचित्र लासरनाम हेरेर उनको तारिफ गरेका थिए। यस्तो डिजिटल दिनुभएको छ नि, कस्तो डिजिटल हो क्या तपाईँको, लास्टै दामी लाग्यो, लास्टै मजा आयो। सिनेमा हेरेपछि बालेनले धुर्मुसको तारिफ धुर्मुसकै सामु बसेर यसरी गरेका थिए। बालेनले धुर्मुसको प्रशंसा गर्दै अँगालो हाल्दै भनेका थिए, एकदमै राम्रो काम गर्नुभयो, म पनि कलाकार हुँ, हामीलाई कला देखाउन पाउँदा ठुलो खुसी र चाहना हुन्छ र देखाइसकेपछि पनि एकदमै खुसी र आनन्द आउँछ। मैले तपाईँको कला देखेँ, हेरिरहेँ, एकदमै मजा लाग्यो, तपाईँ साँच्चीकै एउटा महान कलाकार हो। बालेन शाहले मिडियालाई खबर नगरी सुटुक्क चलचित्र हेर्नको लागि दरबारमा पुगेका थिए भने अन्तत उनको क्लिप भने यति बेला भाइरल बनिरहेको छ। चलचित्र लासरनाममा समावेश नेपालको हास्य कलाकारमा रहेको ठूलो विधामा रहेका व्यक्तिहरूको ठूलो भूमिका रहेको छ। सँगसँगै नेपाली इतिहासमा पछिल्लो समय निकै उग्र पङ्क्तिमा देखेका मेयर बालेन्द्र शाहको र्याप पनि रहेको छ। बालेनको स्वरमा रहेको केही र्याप गीत भने यति बेला चर्चामा थियो, जसले दर्शकमाझ निकै राम्रो चर्चा पाएको छ भने चलचित्र भने गीत समावेश नगरेर बनाइएको बताएका छन्। यद्यपि यस चलचित्रलाई भने सेन्सरदेखि अदालतसम्मको झमेला परेपछि निर्माण टिमले बालेन शाहको आवाजमा रहेको गीतलाई भने चलचित्रभित्र समावेश गराएको छैन। सिनेमा हलसम्म यति बेला हेर्ने हो भने चलचित्रले निकै राम्रो व्यापार गरेको बताएका छन्। पहिलो दिनको कलेक्सन रिपोर्ट सार्वजनिक भएको थियो भने पहिलो दिनमा चलचित्रले 1 करोड 10 लाख रुपियाँ कलेक्सन गरेको दाबी गरेको छ। चलचित्रमा भने निर्देशक कुमार कटेलको पनि अभिनय रहेको छ भने उसैले यसलाई निर्देशन गरेका हुन्। लासरनामका मुख्य भूमिकामा भने धुर्मुस अर्थात् जिग्रीको दाई रहेको छ। चलचित्रमा सीताराम कटेल, महेश त्रिपाठी, विजय बराल, अर्जुन घिमिरे, सागर लम्सार, हरि निरौला, अर्पण थापा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्रमा भने नवीन श्रेष्ठले निर्माताको भूमिका गरिरहेका छन् भने नाम नरेश र सिर्जना खड्का सह निर्माताको रूपमा रहेको छ। यस चलचित्रले निकै धेरै खर्च गरेर बनाएको चलचित्र भनिएको छ। यद्यपि चलचित्रले व्यापार पनि निकै राम्रो गरिरहेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहको यति बेला जति धेरै चर्चा छन् त्यही सँगसँगै अझ धेरै चलचित्र लासराम हेरेर फर्किसकेपछि धुर्मुसको अभिनयलाई उनले प्राथमिकता दिएर जति धेरै प्रशंसा गरे त्यस यता उनी झन् सामाजिक सञ्जालमा लोकप्रिय बनिरहेका छन्। हालै मात्र बालेन्द्र शाहको तारिफ गर्ने सामाजिक सञ्जालमा ठूलो जमात रहेको छ। यद्यपि बालेन्द्र शाहले यति बेला चलचित्र हेर्ने क्रममा केही त्रुटि भने पक्का पनि गरेको आम जनताले महसुस गरिरहेको छ। सोमबार साँझ दरबार मार्ग स्थित हलमा पुगेका बालेन्द्र शाहको बाहिर निक्लिसकेपछि कलाकारसँगको भोला कोसारीको भिडियोमा बालेन शाहले मेयर बालेन शाह नभइकन आम सर्वसाधारण र एउटा ऱ्यापर र चलचित्रका पात्रको भूमिकामा गएको बताएका छन्।
चलचित्रमा मेयर बालेन्द्र शाहको आवाज रहे तापनि यस गीतमा भने समावेश गराइएको छैन। त्यो गीत पहिले सार्वजनिक भएको छ भने चलचित्रभित्र बालेन शाहको स्वरमा रहेको गीतलाई समावेश नगरेको बताएका छन्। चलचित्रले यति बेला राम्रो व्यापार गरेसँगै अन्य चलचित्रको सँग प्रदर्शनमा कम्पिटिसन पनि गरिरहेको छ। समयपछिको कमब्याकमा धुर्मुसले निकै निखारतासँगै यति बेला मेहनत साथ काम गरिरहेको छ। भन्दा अगाडि धुर्मुस सुन्तली कलाकार हुँदै समाजसेवी बनेका थिए। समाजसेवी गर्दा केही ठाउँमा सफल भए पनि केही ठाउँमा भने असफल बन्न पुगेको थियो। समाजसेवाबाट असफल बनेपछि केही समय भने उनीहरू गुमनाम जस्तै बनेका थिए। यति बेला भने लाजशरमकै व्यापारकै तुलनामा हेर्ने हो भने निकै राम्रो व्यापार गरेको छ। लाजशरमदेखि बाहिर धुर्मुस सुन्तली आउन थालेको छ। तर यसै बीचमा भने उनीहरूलाई अर्को झड्का पनि लागेको थियो। र लाजशरमको झमेला खेपेको लामो समय बित्न नपाउँदै अन्तत धुर्मुस सुन्तलीमाथि ठगी र उधारो लगेको पैसा नदिएको भन्दै पैसा फिर्ता पाऊँ भनेर एक कम्पनीले उनीहरू विरुद्ध मुद्दा पनि लगाएको थियो। चलचित्र हलहलमा पुग्नु र उनीहरूको विवाद सतहमा आउनाले भने चलचित्रलाई थप व्यापार गर्नको लागि ठूलो भूमिका खेलेको छ। जति धेरै विवाद भयो त्यसपछि भने लाजशरणम हेर्नेको जमात निकै ठूलो बन्यो र उनले अभिनय गरेको चलचित्र कस्तो होला भन्ने दर्शकको मनमा कौतूहलता पनि उत्तिकै बन्यो। अन्तत यति बेला चलचित्र लाजशरणमले व्यापार सँगसँगै यस चलचित्रका मुख्य पात्रको रूपमा रहेका धुर्मुसको भने प्रशंसा छ। त्यो लामो समयपछिको कमब्याक धुर्मुसले भने ब्लकबस्टर नै गरेको छ। धुर्मुसले नेपाली काङ्ग्रेसका एकजना नेताको अभिनय गरेको छ, जसमा यति बेला उनलाई निकै सुहाएको पनि छ। अभिनय सँगसँगै उनले गेटअपको लागि गरेको मेहनतको पनि खुलेर तारिफ हुन थालेको छ। केही क्लिप्सहरू सार्वजनिक हुन थालेको छ जहाँ धुर्मुसले आफ्नो मेहनतलाई निकै निखारता ल्याएसँगै अभिनयलाई भन्दा पनि बेसी उनले आफ्नो क्यारेक्टरलाई ध्यान दिएको देख्न सकिन्छ। चलचित्रले नेपालका कथावस्तु बोकेको छ। दुर्गम ठाउँमा पाएका पीडा र नेतालाई सम्मान सँगसँगै नेता भएर गइसकेपछिको जनताप्रतिको हेर्ने दृष्टिकोणलाई चलचित्रले उजागर गर्न खोजेको देखिन्छ। चलचित्रमा अति नै मेहनत साथ काम गरेका सम्पूर्ण युनिटले निकै धेरै खर्च गरेको निर्माताले बताएका छन्। यसै बखत पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सीताराम कटेल धुर्मुसको तारिफ गरेको हो। प्रदर्शनमा आइरहेको चलचित्र हेरेर फर्किसकेपछि बालेन्द्र शाहले बाहिर भोलाकोसारी गर्ने क्रममा उनको तारिफ गरेका थिए। बालेन शाह सोमबार साँझ दरबारमार्गको हलमा पुगेर यस चलचित्र हेरेको बताएका छन्। यस्तो डिजिटल दिनुभएको छ, क्या मजा आयो र निकै राम्रो पनि लाग्यो, बालेनले धुर्मुसको तारिफ गरेका थिए। र उनले यसै बखतमा अँगालो मार्दै पनि भनेका थिए, तपाईले निकै राम्रो काम गर्नुभएको छ, म पनि कलाकार हुँ र हामीलाई कला देखाउन पाउँदा निकै खुसी लाग्छ र कला देखाउन पाए हुन्थ्यो भन्ने हाम्रो चाहना पनि हुन्छ। हेरिरहँदा सुरुदेखि अन्त्यसम्म निकै राम्रो र मजा पनि आएको छ। चलचित्र लाजशरणमा बालेन शाहको आवाजमा रहेको गीत भने समावेश नगराएको बताएका छन्। चलचित्रले यति बेला निकै राम्रो व्यापार गरेसँगै सिनेमा हलमा यति बेला ठूलो रूपमा कलेक्सन पनि राम्रो भएको बताएका छन्। पहिलो दिनको कलेक्सन सार्वजनिक गरेको निर्माण टिमले दोस्रो पटकको कलेक्सन भने सार्वजनिक आँट गरेको छैन। पहिलो दिन 1 करोड 10 लाख कलेक्सन गरेको भनेर दाबी गरे तापनि त्यस यता कति कमायो चलचित्रले भन्ने कुरा अहिलेसम्म एकिङ सार्वजनिक गरेको छैन। यस चलचित्रका निर्देशक कुमार कटेल जिग्री हुन् भने लाजशरणमा धुर्मुस मुख्य पात्रको रूपमा देखिएको छ। चलचित्रमा सीताराम कटेल, महेश त्रिपाठी, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, हरि निरौला, अर्पण थापा लगायत कलाकारहरूको अभिनय रहेको छ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्रलाई भने नवीन श्रेष्ठले निर्माता गरेका हुन् भने सहनिर्माताको रूपमा नरेश शाह र सिर्जना खड्का समेत रहेका छन्।